सचिनजीको हार्दिक श्रद्धाञ्जली। सचिनजीको लागि उसको आत्माले शान्ति पाओस् र उसको बुवा आमा उसलाई माया गर्ने हामी सबैलाई सान्त्वना मिलोस्, धैर्य धारण गर्ने शक्ति मिलोस् र उसको वैकुण्ठमा बास होस्।
7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर उसलाई ब्लड दिने कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम अत्यायो, एकदम अत्याइसकेपछि अब बाउहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नु छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृत घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई सबैलाई इन्फर्मेसन पनि भयो। हामी सबै त्यहाँ रुवाबासी गऱ्यौँ, बस्यौँ, डक्टरसँग सल्लाह गऱ्यौँ, सबैजना छाँगाबाट खस्या जस्तो भयो। अब यही कुरा चाहिँ संसारभरि छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूले सचिनको लागि धेरै गर्नुभएको छ। यो हामीले सबैले देखेको कुरा पनि हो। पछिल्लो टाइम अब उसको बुवाको कुनै प्रविधिले गर्दाखेरि चाहिँ अलिकता गाली पनि गर्नुभयो, त्यो ऊ सुध्रियोस् भनेर गाली गरेको अवस्था थियो। तर अहिले आएर हामीले विडम्बना एउटा कलाको धनी बाल गायकलाई आज सदाको लागि एउटा गुमाएको छौँ। अब यो दुःखद घडीमा सबैले जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबैले चाहिँ एउटा शोक गरिदिनु होला होइन, कसैलाई गाली नगरिदिनु होला। यतिखेर गाली गरेर अब केही फाइदा छैन, जति गर्नु गरिसक्यो, अब हामीले बचाउन सकिएन, कुनै उपाय लागेन, केही लागेन। हामीले भरसक मरेर गरेको, उसले पनि मरेरै गरेको हो यो कुरा, किनभने म त उसँग लगातार 7-8 दिनदेखि छु होइन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु। पहिले के थियो थाहा छैन, तर अहिले उसले जति गरेको छ एउटा बाउको भूमिका निभाएको छ। गर्दा गर्दै पनि हामी सबै लाग्दा पनि बचाउन सकेन। यो दुःखद क्षणमा अब म के भनौँ, यही हो सबैले बुझेको कुरा, देखेको कुरा। आज सचिन रहेनन्, यो चाहिँ यथार्थ कुरा
भनेपछि यतिखेर तेजेन्द्रजी एकदम भावविह्वल हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ
हो। एकदम उहाँको परिवार रोइरहनु भएको छ। उहाँको श्रीमतीलाई पनि मैले पोखरामा हुनुहुँदो रहेछ, फोन गरेर बोलाइदिएको छु होइन। सबैजना फ्यामिलीहरू हुनुहुन्छ, माथि रोएर बस्नु भएको छ। अहिले अब यहाँ हजुरहरूसँग गफ गर्दै गर्दा पनि त्यहाँ प्रशासनले छिटो आउनु भनिरहेछ, अब लास बुझ्नको लागि बोलाइरहेछ। यतिखेर त्यहाँ पैसा तिर्नुपर्ने पनि अवस्था छ। अब कति छ 30-40 हजार कति भनेको छ त्यहाँ। अहिले अब गएर त्यहाँ प्रशासनसँग कुरा गर्छु म एकचोटि, त्यसको लागि पनि अब हामीले गर्न सक्दैनौँ, जे छ जति भयो यसको लागि माफ गरिदिनुहोस्, फ्री गरिदिन्छु भन्छु भन्न चाहिँ अब तर पनि के गर्नुहुन्छ अब हेरौँ होइन। अब प्रशासनको उसमा छ, बाँकी छ, अहिले पनि छ।
भनेपछि अझै पैसा तिर्नु बाँकी छ।
मैले अघि गएर बुझिसकेँ सबै बुझ्दाखेरि लास उठाउनुभन्दा अगाडि पैसा त पेमेन्ट गर्नुपर्ने छ। त्यो पैसा पेमेन्ट गर्नको लागि पनि म एकचोटि प्रशासनसँग जान्छु, कुरा गर्छु होइन, अब के भन्नुहुन्छ त्यस पछाडि फेरि म हजुरहरूलाई प्रतिक्रिया त दिन्छु नै होइन। तर जे भए पनि हामीले दुःख गरेर 3-4 वर्ष डक्टरले भन्नुहुन्थ्यो बच्चा 3 वर्ष अगाडि नै उसको क्रिटिकल अवस्था थियो, तर पनि तपाईँहरूले 3 वर्ष चाहिँ देश विदेशमा रहेका सबैको सहयोगले सचिनले 3 वर्ष लामो सास फेर्न पाएको हो, योभन्दा विकल्प अरू केही पनि थिएन उसको भनेर भन्नुभयो। उसको दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर मृत्यु भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन, एक मिनटको अन्तरमा सचिनको पुरै परिवर्तन भएर सचिनले यो संसारबाट त्याग गरेको
भनेपछि हिजोसम्म दुध खाँदै थिए भन्नु।
हो। हिजोसम्म मैले अपडेट गरिरहेको थिएँ, उसले दुध खाँदै थिए, मैले पनि देखेको कुरा मैले डक्टरसँग बुझिरहेको। अहिले पनि म बिहान जाँदाखेरि के भयो डक्टर भन्यो भन्दा यस्तो भयो, यो अचानक हुन्थ्यो, यो उसलाई हुने नै थियो, यो 3-4 वर्ष अगाडि नै हुने कुरो थियो। तर अब तपाईँहरूले सबैको मायाले सचिनलाई यति दिन बचाउनु भयो भने
यो 3-4 वर्ष अगाडि यस्तो हुने थियो भनेर भन्नुभयो नि, कसले भन्नुभएको थियो खास यो?
त्यतिखेरै डक्टरहरूले यो 3-4 वर्ष अगाडि नै पनि यो केस यति लम्बिन्छ भन्ने चाहिँ सोचेको थिएन भन्ने कुराहरू आएको छ।
उहाँको बुवा के भनिरहनु भएको छ? उहाँको अवस्था के छ यतिखेर?
उहाँको अवस्था त अहिले अब त्यही त हो नि, बाउको पीडा आमाको पीडा कसलाई यो संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँडिरहनु भएको थियो, के भएको थियो रातको?
अनि त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले जे जे भन्नुहुन्छ त्यो त्यो गर्ने, हामीले दबाई ब्लड गर्न सक्ने उसको बुवा र मैले रातभरि सबैतिर गर्ने जति गरेको छौँ। अब केही गर्दा पनि बचाउन सकिनँ। उहाँको ब्लड जति हालेको ब्लड पनि ठ्याक्कै जाम भयो, एकैचोटि दुइटै उसमा जाम भएर उसको डेथ भएको।
डाक्टर साहबहरूले के भन्नुभएको थियो त्यतिखेर?
त्यही हो, अब बचाउन सकेन, अब गर्दा गर्दै पनि सकेन, उसको दुइटै भल ढ्याप्पै बन्द भयो, त्यो खोल्नै नपाइकनै उहाँ सिद्धिहाल्नु हो कि एकदम त्यो कस्तो डेट भयो भयो, अब त्यो एक सेकेन्डभित्रै सबै कुरा सिद्धियो क्या।
होइन, अहिले
उहाँको
यस्तो
उहाँसँग पैसा नभएर उहाँ के लास निकाल्न गाह्रो भयो।
होइन, पैसा नभएर भन्दा पनि अब पैसाको त कुरा उहाँले अघि मलाई देखाउनु भएको थियो 500-700 गोजीमा थियो, मैले कति छ त अब तिर्नु पऱ्यो भन्दाखेरि अब मसँग 500-700 मात्रै छ भनेर भन्नुभएको थियो। अब बाँकी के रहेछ त भनेर मैले प्रशासनमा बुझ्न गएँ, जाँदाखेरि अब त्यहाँनिर 30-35 हजार कतिको कुरो त्यहाँ देखाएको थिएँ होइन। अनि मैले चाहिँ अब म प्रशासनसँग कुरा गर्छु अनि मात्रै यहाँ पैसा तिर्नु पऱ्यो तिर्नुला भनेर एकचोटि प्रशासनसँग चाहिँ गएर रिक्वेस्ट गर्नको लागि चाहिँ जाने तयारीमा म छु।
जस्तो केही दिनदेखि उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा होइन आर्थिक अभाव भएको कुराहरू भनिराख्नु भएको थियो होइन, के यो आर्थिक अभावकै कारणले गर्दाखेरि यस्तो घटना यो भएको हो, उहाँको निधन भएको हो?
हजुर हजुर, आर्थिक अभावकै कारणले त होइन, अब यतिखेर किन आर्थिक अभावको कारण नै त्यति हुँदैन थियो, किनभने अहिले त हामीले
किनकि जसरी पहिला पहिला सचिन परियारको लागि जति पैसा उठ्थ्यो यो साल यो चोटि उठेको थिएन क्या।
होइन त्यो यस्तो थियो। अब उसको बुवाको बिहेभियरले गर्दाखेरि उसले काहीँ केही बोल्यो होला, काहीँ गएर केही कुराहरू ऊ आफू पनि युट्युबर भएको कारणले काहीँ अहिले कसैले आश देखाएको कारणले केही छ भनेर मसँग 10 लाख भने केही होइन, यस्तो यस्तो कुराहरूले गर्दा अलिक विवादमा आयो होला, त्यो आफ्नो ठाउँ छ होइन। तर आजको यो अहिलेको केसमा चाहिँ त्यस्तो केही पनि थिएन। उसलाई अब पैसाको त अब पैसा त्यति उठेको थिएन होला, तर पनि हामी साथमै थियौँ। उसलाई पैसा नभएर मर्न त हामी दिँदैन थियौँ। म साथमै थिएँ, मैले प्रशासनसँग कुरा पनि गर्थेँ, पैसाको लागि त त्यो केही थिएन होइन, फेरि हारगुहार गरिन्थ्यो होला सचिन ठिक भएको भए, तर पैसाको कारणले चाहिँ मरेको चाहिँ होइन। तर उसको अब दिनै त्यति, अब भगवान्ले लेखेको दिनै त्यति, त्यो छैटीमा जे लेखेको थियो त्यो भोग्नै पर्थ्यो, त्यो दिनै सकिने दिन थियो। त्यसले गर्दा पनि उसलाई बचाउन पनि सकेन, किनभने अहिले पैसा नभएर यस्तो नभएर भन्ने थिएन। डक्टरले हर प्रयास गरे हामीले रातभरि खटाएको छौँ, हामी रातभरि सुतेका छैनौँ, हामी रातभरि नै उसकै लागि खटिरहँदा पनि हामीले बचाउन सकेनौँ।
भने सचिनको अन्तिम पलमा बुवा साथमै हुनुहुन्थ्यो।
बुवाहरू सबैजना हामी साथमै थियौँ, बाहिर बसिरहेको थियौँ, सबै साथमा हुँदा हुँदै पनि डक्टरले प्रयास गरिरहेको छु भनेर हामीलाई पल पलको अपडेट गराउँदा गराउँदै पनि सकिएन। बिहान 10:30 बजे चाहिँ हामीले सचिनलाई सदाको लागि गुमायौँ।
उहाँको जन्मदिन आमा यतिखेर खास यो पटकको हस्पिटल बसाइमा आउनु पनि भएन, उहाँलाई खबर तपाईँले गरिदिनु भयो?
उहाँलाई खबर चाहिँ मैले जे जस्तो भयो नि, जन्मदिनी आमा भन्दा यो संसारमा ठुलो कोही पनि हुँदैन। जसले जतिसुकै रिस गरून्, छोडुन्, जाउन्, जति झगडा परोस्, जस्तो सुकै परोस्, आमा भनेको आमा हो भनेर मैले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट रहेनछ। मैले कहाँ कहाँबाट कन्ट्याक्ट गरेर उहाँहरूलाई बोलाइदिएको हो। उहाँहरू सायद आउनु भएको छ कि पोखरा छु भन्नुहुन्थ्यो, तपाईँ प्लेन चढेर भए पनि जसरी भए पनि तपाईँ आउनु भएन भने तपाईँले भोलि 1 घन्टा पछाडि तपाईँले पछुताउनु होला, छोरालाई लास्ट अवस्थामा हुनुहुन्छ, उहाँको मुख हेर्ने भए तपाईँ तुरुन्तै आउनु भनेर भनेको थिएँ। उहाँ तुरुन्तै आएको छु भन्ने अपडेट त पाएको छु, तर आउनु भएको छ छैन थाहा छैन, अब जान बाँकी नै छ।
विशेष गरी निकै दुःखदायक न्युज छ। के छ हजुर भनेर सबैको मन जित्न सफल बाल गायक सचिन परियार आज तपाईँ हामी बिच हुनुहुन्न, यो संसार छोडेर गइसकेको न्युज आइसकेपछि विशेष गरी यही पेरिफेरीमा हामी कुराकानी गर्नको निम्ति समाजसेवी बिनु कोइराला म्यामसँग जोडिएका छौँ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम छ भन्दा पनि एउटा दुःखद न्युज आइरहेछ।
हजुर
बाल गायक सचिन परियार तपाईँ हाम्रो मनमुटुमा बस्न सफल गायक आज हामी बिच रहनु भएन, कसरी लिनु भएको छ?
हजुर। सचिनजीको हार्दिक श्रद्धाञ्जली सचिनजीको लागि। उसको आत्माले शान्ति पाओस् र उसको बुवा आमा उसलाई माया गर्ने हामी सबैलाई सान्त्वना मिलोस्, धैर्य धारण गर्ने शक्ति मिलोस् र उसको वैकुण्ठमा बास होस्।
धेरैको मन रोएको छ।
एकदम नै। हजुर
एउटा जीवित हुँदा एउटा कला गलाले सम्पन्न सबैको मन जितेको व्यक्ति न जिउँदोमा सुख पाउनुभयो, अब मर्दा पनि सुख भएन होइन?
हजुर। अब मान्छेको जिन्दगी नै यस्तै हो, जन्मिँदा दुःखै हुन्छ, बिचमा सुख भन्ने चिज हुन्थ्यो, तर त्यो बिचरा बच्चोले कहिल्यै सुख पाएन। कहिले बाउले तानातान, कहिले आमाले तानातान, कहिले बाउले अर्की श्रीमती ल्याउने, कहिले आमा अर्कोसँग जाने, यस्ता यस्ता कुराले गर्दा बिचरो टुहुरो भयो। बाउ आमा हुँदा हुँदा पनि टुहुरो बच्चा कहिले पनि सुखले बाँच्न पाएन। एउटा इन्द्रेणी कार्यक्रममा गएर सबैबाट एकदम नै हाम्रो कमलको फुल जस्तो फुलाउन खोजिएको बालकलाई पछाडिबाट दुई चारजनाले चुँड्दिए। यो चुँड्देर गर्दा आज आएर संसार भगवान्ले नै चुँडेर लगे। तर उसलाई चाहिँ मलाई चाहिँ जे भयो राम्रै भयो जस्तो लाग्यो, किनभने दुःख पाउनुभन्दा बरु संसार त्यागेकै ठिक भयो।
कहिले उसले लखट्या छ, बाउले पाल भनेको छ, कहिले आमाले पाल भनेको छ, त्यो बच्चा एउटा फुटबलभन्दा पनि बढी भइसकेको थियो। त्यो गर्दा त साह्रै चित्त दुख्छ नि, किनभने हामी पनि आमा हो। आमाको उसले गर्दा त्यो बच्चाले दुःख पाँदै त हामीलाई साह्रै चित्त दुख्थ्यो। जे भयो भगवान्को कृपा राम्रै भयो।
होइन, अब जस्तो म्याम, अब मान्छेले जन्मदै अब त्यो मृत्यु पनि लिएर आउँछ, यो दैवको लीला हो भनिन्छ।
हजुर,
तर अलिकति यो जुन घटना घट्यो यसमा चाहिँ अलिक अभिभावकतिर दोष गएको पो हो कि? जस्तो पटक पटक उहाँको अपरेसन पनि भएको हो होइन, टाउकाको गम्भीर अपरेसन भयो, उचित स्याहार सुसार नभएको, खानपान नमिलेको हो त्यसो भए?
अभिभावक, हजुर, त्यो त हामीले त सरसर्ती देखाएको छ नि। हामी नेपाली जनता मात्र होइन, हामीले विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीले पनि सहयोगको लागि सचिनलाई धेरै सहयोग गरेका थियौँ, बारम्बार बारम्बार, एकचोटि मात्रै होइन। अहिले यो लास्टचोटि बरु दुई चारजनाले मात्रै सहयोग गर्नु होला, त्योभन्दा पहिला त सचिनको हेरविचारको लागि र सचिनको स्वास्थ्य लाभको लागि हस्पिटलको खर्चदेखि यथावत त्यही पैसाको लागि बाउआमाको मारा काट सुद्धा भयो भने सबभन्दा ठुलो पैसालाई हेऱ्यो, सचिनको जुन बिरामी अवस्थाभन्दा पनि पैसालाई महत्त्व दियो। त्यसैले गर्दा बच्चा आज रहेन। त्यो बच्चालाई खाने पिनेदेखि लिएर सबै कुरामा हेरविचार गरे भए आज बच्चाले यसरी यस्तो स्थितिमा जानुपर्ने थिएन।
त्यत्तिकै कला गला भएका एउटा प्रतिभा होइन, अब भावी पुस्ताका कोपिला हुन एउटा गीत सङ्गीतमा बासना छर्दै थिए, कति हाइट लिएका छन्, कहाँ कहाँ पुगिसकेका छन्, बिचमै अस्ताउनु पर्यो नि सचिन परियार।
हजुर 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 हजुर। अब परिवारबाट नि हुन्छ क्या, हरेक कुरामा नि साथ भने नि परिवारबाट पनि हरेक कुराको साथ सपोर्ट भयो भने मान्छेहरू माथि उकासिँदै जान्छ। जब परिवारबाट नै साथ सपोर्ट भएन भने कमाउ धन्दा मात्रै भयो। मलाई चाहिँ यो पटक्कै चित्त नबुझे, बच्चाले युज गरेर पैसा कमाउने बाटो भयो र त्यही पैसालाई मिसयुज गरियो। आज बच्चा रहेन, त्यो बाउ आमाले राम्रोसित स्याहार सम्भार गरे भए आज यो स्थिति आउँथ्यो होला त। जुन त्यो बच्चाको नाममा आएको पैसाको युटिलाइज त्यही बच्चाको लागि गर्दै भए आज यो स्थिति आउँथ्यो त। बिमारी थिए, बिमारी जो पनि हुन्छ तर त्यसको सल्युसन पनि निस्किन्छ, त्यसको रोकथाम पनि हुन्थ्यो होला। हामी नेपाली यति दयालु छौँ नि, जसलाई जे भयो भने हामी पत्याएर दान गर्छौँ। तर यो पालि जब सचिन बिरामी भए, अहिले पालि मान्छेले सबैले बुझे कि यो पैसाको हिनामिना भयो, हामीले सहयोग गर्नु हुँदैन भनेर सबै लागे। आखिरमा उसले ज्यान गयो। एउटा हाम्रो त छोरा गुम्यो, त्यसमाथि पनि एउटा कलाकार गुम्यो नि त, त्यो हाम्रो लागि दुःखको हो।
जस्तो यो पिरियडमा हामीले अब बाबुआमालाई गाली गर्ने माहौल त होइन, होइन, उहाँहरू पनि एउटा शोकमा हुनुहुन्छ, एउटा कोपिला एउटा अङ्ग जस्तै त हो नि छोराछोरी।
होइन, एकदम नै, एकदम नै, हजुर, एकदम, हजुर हजुर
तपाईँ पनि त कसैको आमा हो होइन, त्यो पीडाको महसुस कति हुन्छ तपाईँलाई थाहा छ।
हजुर, एकदम नै। त्यो त बच्चा गुमाउने आमालाई थाहा हुन्छ होइन, उहाँ बच्चा गुमाउने आमाले कति पीडा सहेको हुन्छ भने त त्यो अहिले सचिनको आमालाई र बाउलाई परेको होला।
तर
तर जिउँदो हुँदा त्यसको एकदम लालन पालनमा ध्यान दिनुपर्छ। मरेर गइसकेपछि रोएर त्यसको दाह संस्कारमा त्यसमा हजारौँ लाखौँ रुपियाँ खर्च गर्नुभन्दा नि जिउँदो हुँदा उसको स्याहार सम्भार गर।
जस्तै यी भिडियोहरू तपाईँको प्रेरणाको स्रोत पनि हुनसक्छ, एउटा सबैले रुचाइएको पात्रहरू हो होइन, सामाजिक सञ्जालमा एउटा सर्चको इन्जिनमा पर्छन् सचिन परियार पनि।
हजुर हजुर हजुर
अन्य प्रतिभाहरू आउँदा पनि त पाठ सिक्ने एउटा माहौल हुन्छ। जसरी प्रतिभा उदाउँदै थियो, बाबुआमाको धेरै लापरवाही भएको हो भन्ने कुरा त रियालिटी त्यही हो त।
हजुर। अब हामीले त हेर्दा सामाजिक सञ्जालबाट एकदम नै, एकदम म त सबै बाउआमा गार्जेनलाई के भन्छु भने आफ्नो छोराछोरीलाई सद्बाटोमा हिँड्न जसलाई पनि आफ्नो छोराछोरी बिग्रोस् भन्ने कसैलाई पनि लाग्दैन।
अन्यलाई पनि पाठ हुन्छ, यो दुःखद घडीमा हामीले दोष लाउन खोजेको होइन।
चाहे जति नै कुलङ्गारै छोराछोरी किन नहोस्, आफ्नो छोराछोरी राम्रै होस् भन्ने सबैले चाहेको हुन्छ, नराम्रो गरोस् भनेर कसैले पनि चाहेको हुँदैन हामी बाउआमाले चाहिँ। तर के गर्नु, बाध्यता। कोही बाउआमा कस्ता हुन्छन् भने छोरालाई छोरीलाई युज गरेर पनि गर्ने हुन्छन्। त्यस्तो नगरौँ, छोराछोरीलाई युज गरेर आफ्नो खाने भाँडो नबनाऊ।
जस्तो योभन्दा पहिला दुई तीनपल्ट बिरामी भयो, गम्भीर बिरामी, उनको टाउको गम्भीर अपरेसन पनि भयो, सफल पनि भयो, धेरैले सहयोग पनि उठाए, उनको बुवाको नाममा पैसा अपचलन गरेको, दोहोरीमा खाएर उडाएको भन्ने विभिन्न आरोपहरू पनि आए।
हजुर, आरोप, हजुर,
साँच्चीकै त्यस्तै चरित्र पनि देखिन्थ्यो, देखिएकै पनि यो तेजेन्द्र परियारको।
देखियो, देखियो नि, देखियो, सामाजिक सञ्जालमा देखेकै हो नि, दोहोरीमा गएर नाचेको पनि देखेकै हो, रक्सी साक्सी खाएर हिँडेको पनि देखेकै हो।
तर पछिल्लो
त्यो बच्चाको लागि उपचारको लागि उठेको पैसाको हिनामिना गरेर देखेर अहिले सबैजनाले सहयोग गर्न छोडेका हो नि त। नत्र त हामी त दयालु, मैले अघि नै भने हामी त यति दयालु पात्र छौँ नि त। हामी जसले जे भने पनि हामी बच्चा बुढो जोसुकै होस्, अलिकति दुःख पाएको मान्छे आयो भने हामी सहयोग गर्छौँ, किनभने हामी त्यस्तो स्वभावको मान्छे छौँ। त्यसैले गर्दा त्यो पैसाले गर्दा त्यही बच्चाको लालन पालन भइदिए भए आज रहन्थ्यो कि।
तर तेजेन्द्र परियारको पछिल्ला भिडियोहरू हेर्दाखेरि कतै सुध्रेका हुन् कि उनी गलेका हुन् कि जस्तो एउटा पीडादायक भिडियोहरू पनि आउँथ्यो क्या छताछुल्ला। एउटा फर्स्ट ह्यान्ड भनेको फर्स्ट ह्यान्ड हो, पहिलो छोरो भनेको पहिल्यै छोरो हो भनेर आत्मै रोएको जस्तो पनि देखिन्थ्यो त्यो।
मैले अस्ति भर्खर
तर त्यो सुध्राए, त्यो रुवाई ढिला भएको हो त्यसो भए अब।
एकदम नै एकदम नै, किनभने मैले पनि हेरेँ उहाँले गिल्टी फिल गर्नुभएको, मैले गलत गरेको छु भनेर उहाँलाई आत्मग्लानी भएको मैले त्यो पनि भिडियो हेरेँ। तर ढिलो भयो त्यो तेजेन्द्रजी, तपाईँको अब छोरा गुमाइसकेपछि त्यो जुन अवस्थामा छोरा गइसकेको थियो बाँच्ने अवस्था नभइसकेपछि तपाईँले त्यो पछि आएर गिल्टी फिल गर्नु त्यो तपाईँको लागि ढिला भयो।
जस्तो अब मिडियाकर्मी भएर मिडियाको कुरा आलोचना गर्दा पनि अलि नराम्रो होला, हामी पनि गाली खाइन्छ। यो सामाजिक सञ्जालमा दर्शकहरूका कमेन्ट देखिन्थ्यो, सचिन परियारलाई चाहिँ अभियन्तादेखि यो युट्युबरहरूले नि मागी खाने भाँडो बनाए भन्ने आरोप थियो, के यसमा सत्यता थियो?
हजुर हजुर। अब हेर्नु भन्यो भने चित्त दुख्ला, चित्त नदुखाउनु होला। युट्युबरको कमाइ खाने भाँडो चाहिँ एउटा एक किसिमले चाहिँ अन्त नै भयो। सचिन परियार अस्ताए युट्युबबाट कमाउने मान्छेहरू जस्तो हेर्दिनँ भने पनि, यसको भिडियो हेर्दिनँ भने पनि मान्छेले हेरिरहेको थिए, लाइक भ्युज आइरहेको थियो। किनभने सचिन भनेको हाम्रो गहना हो, हाम्रो कलाकार हो, एउटा गहना हो। त्यो गहनाको लागि बिचरो बच्चालाई केही भयो कि त्यो बच्चाको केही आएको छ कि भन्ने हामी नै उत्साहित भएर हेर्थ्यौँ, किनभने हामीले मन पराएको पात्र पनि हो र मन पराएको फुच्चे छोरो पनि हो। त्यसैले गर्दा अब त युट्युबका हरेक हाम्रा दाजुभाइ दिदीबहिनीले जुन कमाउने चाहिँ त्यो चाहिँ अब अलिकति एउटा पात्र चाहिँ भयो।
तर त्यो गाली गर्ने दर्शक पनि त शुभचिन्तक नै होला नि त, सुधार्नको निम्ति प्रत्येक भिडियोमा पहिल्यै उसैको कमेन्ट आउनु भनेको चाहिँ एउटा शुभचिन्तक पनि थियो होला नि।
गालीमा नै ताली हुन्छ र गालीमा नै माया हुन्छ। जसले गाली गर्छ त्यो मान्छेले माया पनि गर्छ, म चाहिँ त्यसरी सोध्छु। सबै कुरा नेगेटिभ हुन्छ भन्ने छैन, त्यही नेगेटिभलाई पोजिटिभ बनाउन सक्छ नि। त्यसैले गर्दा त्यो गालीमा नि माया थियो नि त, त्यो त सुध्रिन, उसको बाउलाई सुध्रिनलाई गाली गरेको हो नि। त्यसमा नि त्यो सचिनको त माया भरिएको थियो नि, त्यसमा त सचिनलाई राम्रो गर भनेर गालीमा माया देखाएको हो दर्शकले, त्यसलाई अन्यथा तेजेन्द्रले लिनै पर्दैन। र अब जे हुनु भइसक्यो, तपाईँलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, रोएर हुनेवाला केही छैन। पहिले आँखा खोल्नु पर्थ्यो, जे हुनु भइसक्यो यो भगवान्को लेखा त उसले बाँच्नु यति थियो, अब के गर्नु।
तर बाउको पनि, बाउको त गल्ती देखियो होइन, उहाँलाई जन्म दिने आमाको पनि गल्ती देखियो।
हजुर
जस्तो योभन्दा पहिला सचिनलाई धेरै पैसा सहयोगहरू आउँदाखेरि 15-20 लाख कति आएको थियो, उहाँहरूले भनेअनुसार भित्री रूपमा कति आयो, अभियन्ताका नाममा ठग्नेहरूले कति उठाए कति खाए, त्यो बिचमा होइन बार्गेनिङ पनि हुन्छ, यहाँ सिन्डी त्यस्तो हुन्छ।
हजुर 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 उठाए हजुर हजुर
पछिल्लो पिरियड 15-20 दिन अगाडि भिडियोहरू आउँथे, बाउले आमालाई लैजा सचिन भन्ने, बाउ नराख्ने आमा नलाने भनेपछि त्यो पैसो सहयोग उठेको बेला चाहिँ खोसाखोस थियो, आमा पनि मलान पाए हुन्थ्यो भनेर मिडियाबाजी गर्ने, बाउ नदिने भनेपछि दुइटैको माया चाहिँ त्यो पैसोसम्म थियो कि जस्तो पनि देखियो।
एकदम नै कस्तो विडम्बना। हजुर एकदम नै कस्तो विडम्बना। एउटा जन्म दिने आमा, हामी त आमा भने धरती भन्छौँ, त्यो आमाले नै आफ्नो छोरालाई पैसाको लागि माया प्रेम गरेको नाटकीय रूपमा आएर पैसा देखुन्जेल त्यहाँ रोएर रोइला गरेर, म पनि टिचिङ हस्पिटल पुगेको थिएँ त्यो बेलामा, त्यहाँ सिग्नेचर गरेर पैसा दिँदा सिग्नेचर 35,000 दिएर आएको मान्छे म पनि हो। त्यो बेला सिग्नेचर गर्ने बेलामा त्यो आमाको कुरा र त्यो बाउको कुरा बाँझेको देख्दा नि त्यही बेलामा नै रिस उठिसकेको थियो। एउटा आमा पनि त्यति स्वार्थी हुन्छन् र पैसाकै लागि पछि लाग्छन् र आमा भने त निस्वार्थ भावनाले माया गर्ने हो नि आमा भने त। तर त्यहाँ आमामा नि एउटा स्वार्थ देखियो, पैसा।
एउटा माहौल सम्झिनुहोस्, आज तपाईँ पनि कसैको आमा हुनुहुन्छ,
एकदम नै हेर्नुहोस् त, म पनि कसैको आमा हो, पैसाको लागि आफ्नो छोराछोरीलाई त्यतिसम्म गिराउँछन् र त्यतिसम्म युज गर्छन् र त्यो चाहिँ एकदम नै
यो घटना घट्दा कति पीडा होला त्यो महसुस गर्नुहोस् आज।
अब त्यो आमाले त्यो पीडा सम्झिने कि नसम्झिने, छोरो मरे सिद्धियो आनन्द भयो अब मैले लग्न पर्दैन भन्ने कि त्यो छोरा मरेको भित्रभित्र गलेर बस्ने। अब हेर्नुहोस् त त्यो आमाले के गरी चाहिँ चित्त बुझाउने, हाम्रो रोजीरोटी सक्यो भनेर चुप लाग्ने हो कि रोएर बस्ने त। त्यही भएर आमाको मायाभन्दा संसारभन्दा चोखो माया भन्छ, तर यहाँ त मायामा पनि खोट देखियो। पैसाको लागि माया गरे भने त योभन्दा पहिलोचोटि बिरामी हुँदा टिचिङ हस्पिटलमा स्वयं आफूले भोगेर आएको मान्छे म। त्यसैले गर्दा स्वार्थमा माया नगरौँ। एउटा आमाले गर्दा हरेक आमामा दाग लाग्यो, किन आमा पनि स्वार्थी हुन्छन् र भन्ने क्वेसन आयो। त्यसैले गर्दा आमाको त माया निस्वार्थ भावना बिना पैसामा हामी यताउति नहेरी सबभन्दा ठुलो माया प्रेम भने आफूले जन्म दिया छोराछोरीको हुन्छ मेरो हिसाबमा। किनभने सबै चिज त्याग्न सकिन्छ अरे, तर छोराछोरी त्याग्न सकिँदैन। र अर्को कुरा यहाँ हाम्रो अहिले दुई चारजना चाहिँ कस्तो भयो भने नि, अर्को लोग्नीसँग जानलाई त्यो छोराछोरीको बेचाल गरेर हिँड्ने चलनले गर्दा पनि माया प्रेम भन्दा पनि यहाँ वासनाको कुरा आयो। अर्काको वासनामा चुर्लुम्म डुबेर छोराछोरी बेचल्ली बनाएका आइमाईहरू नै छन्, तर त्यो पाप हो, त्यो पाप यही जुनीमा भोग्नुपर्छ। किनभने दुई दिन खुसी भएर कोही पनि बाँच्न सक्दैन, भोलि त के हुन्छ हुन्छ। त्यसैले गर्दा सम्हालिनुहोस्। सबभन्दा ठुलो आफूले 10 महिना पेटमा राखेको बच्चालाई छोडेर जान कसरी सकिन्छ?
जस्तो अब एउटा मृत्युले घेरिसकेको रहेछ एउटा प्रतिभा कोपिला, पछिल्लो समय प्रहार भयो, बाउ छोराको नाटक हो पैसो उठाउन,
हजुर हजुर हजुर,
त्यो माहौल कस्तो होला?
त्यो त एकदम नै त्यो अब होइन, सबैलाई कस्तो भयो भने पहिला पहिला त्यही कुरा भयो नि त। पहिला पहिला बिरामी हुँदा त्यही पैसा उठाएर त्यसकै अपचलन भएर डिस्को र दोहोरी र रक्सीमा उडाइएको देखेर अहिले पालि पनि बिरामी भएर आउँदा सचिनको र बाउको यो मिलो मतोमा हो कि भन्ने पनि पर्यो नि, किनभने फन्डा मचिरहेको भएर अब कस्तो हुन्छ भने बाघ आयो आयो, बाघलाई बाख्रालाई बाघले खायो रे खायो भने झुटो कुरा बोल्दा बोल्दै एक दिन बाख्रै खाइदिन्छ भने जस्तो अहिले यही भयो।
जो मृत्युको यहाँ सुन्नुहोस्, जो मृत्युको यहाँ सुन्नुहोस्, जो मृत्युको मुखमा मृत्युसँग लडिरहेको छ होइन, हस्पिटलमा छटपटाइरहेको छ, निमोनिया भएको छ, अन्तिम स्टेज भइसकेको रहेछ अहिले देखियो, तर बाहिर सामाजिक सञ्जालमा चाहिँ यो उठाउने धन्दै हो भन्ने अघिसम्म कमेन्ट आएको थियो।
हजुर हजुर, पैसा
अझै पनि धेरै दर्शकले होइन यो फन्डै हो भनिरहेको छ।
होइन, कस्तो भने यो पहिलादेखिको छाप पर्यो कि हामीलाई, हामी दाताहरूलाई कस्तो छाप पर्यो भने यिनीहरूका बाउ छोरा मिलेर फन्डा, छोरो आएर सबै बच्चा हो, बच्चाको दिमाग हो, यथार्थ कुरा भन्न खोज्छ, फेरि पछि बाउ चाहिनेको कुरा सुनेर होइन यो भनेर भनेपछि यो सबै फन्डा मचाएर पैसा कलेक्सन गर्न लाग्या त होइन भन्ने सबैले शङ्का गरे। भने नि मैले बाघले खायो खायो रे भनेर एउटा बच्चाले झुटो बोल्छ, एक दिन आएर बाघले नै खान्छ अरे, फेरि बाघले खायो भन्दा होइन होला भने जस्तै पर्यो। अब बिरामी बिरामी भने ए बिरामी होइन होला, नाटक गरेर पैसा उठाउनु खोज्या होला भन्ने भयो, तर आखिर लास्टमा बिरामी नै भएर यसरी मर्नुसम्म पऱ्यो। हेर्नुहोस् त, बच्चाले त ज्यान त गयो नि त, तर हाम्रो त एउटा कलाकार गयो, एउटा हाम्रो त छोरा गुमायौँ नि त, हामीले त्यो पीडा हामीलाई पनि छ नि।
छोटो पिरियडमा तपाईँको राजेश हमालको काँधमा बसेर नाच्न पाएको होइन, महानायक।
महानायकको हो नि यो अवसर सबैलाई मिल्छ भन्ने छ र, तर सचिन परियारलाई त त्यति अवसर मिलिसकेका बच्चा अब आज आएर अस्ताउनु पर्ने स्थिति आयो। त्यसैले गर्दा नि कुनै कुरामा पनि फन्डाबाजी नगरौँ, कुनै कुरालाई युज गर्ने होइन, आफ्नो परिवारलाई नि युज गर्ने त आज धोका भयो। त्यसैले गर्दा धोकेबाज काम कहिले कसैले पनि नगरिदिनुहोस्।
अब यस्ता प्रतिभाहरू देशभरि छन्, आइ पनि रहेका छन्, कुनै लामो समय एउटा लामो रेसको घोडा पनि भएका छन्, जस्तो अशोक दर्जीहरू एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ।
छन्। हजुर हजुर हजुर,
केही प्रतिभाहरू बिचमै गायब पनि भएका छन्। ती प्रतिभाहरूलाई जोगाएर माथि उकास्न चाहिँ के पाठ सिक्ने अब यो सचिन परियारको घटनाबाट?
त्यही भने मैले मिसयुज नगरौँ, बच्चालाई उसले गर्न खोजेको काम गर्न दिनुपर्छ। म बच्चालाई कलाकार बन्नलाई गायक बन्न रहर लाग्छ, हामी इन्जिनियर बनाउँछौँ भनेर आफ्नो लिडे ढिपी नलगाउँ। मेरो छोरा डाक्टरै बन्नुपर्छ भन्ने छैन, कलाकार भने नि जति कलाकारको सम्मान हुन्छ डक्टरको त्यति नै हुन्छ। त्यसैले गर्दा कामको कुनै पनि भेदभाव नगरौँ, त्यो बच्चालाई जतातिर इच्छा लाग्छ त्यतैतिर मोडिदिनु। हेर्नुहोस् त, कलाकार भएर हाम्रो समीक्षा
अधिकारी अधिकारी
अधिकारी, समीक्षा अधिकारीले अहिले कत्रो क्रेज छ, उहाँ नि फन्डामा पर्नु हो बिचरी, तर पनि त उहाँको क्रेजलाई त कसरी हामी नेपाली दाजुभाइ दिदीबहिनीले त बिर्सन सकेनौँ। आज आएर उहाँको क्रेज कति माथि गयो, उहाँ पनि बच्चा कलाकारदेखि इन्द्रेणीले प्रमोट गरेको त हो नि, लिएर आएर उसलाई पनि त निकालेको। अहिले कमला घिमिरे हेर्नुहोस् त, उसको गलादेखि लिएर अहिले उसको पपुलारिटी। त्यसैले गर्दा बच्चाले जे चाहन्छ त्यसमै प्रयोग।
अभिभावक पनि अलिक सचेत भइदिनु पर्यो होइन?
एकदम सबभन्दा ठुलो बच्चाको ऊ घर भनेकै अभिभावकबाट सुरु हुन्छ, टिचर भनेकै। पहिला बाउआमाले कस्तो संस्कार दिने बच्चालाई त्यो अनुसारको बच्चाले ग्रोथ गर्दै जान्छ। त्यही भएर बाउआमा अलिकति सजग हुन जरुरी छ। हाम्रो पहिलो पाठशाला भने बाउआमाको काख, त्यसपछि मात्रै हामी स्कुलमा लगेर सरहरू टिचरहरूले गर्ने हो। त्यसैले गर्दा बाउआमाले साथी पनि बन्नुपर्छ, बोयफ्रेन्ड पनि बन्नुपर्छ, गर्लफ्रेन्ड पनि बनिदिनुपर्छ त्यो बच्चाको लागि। त्यस्तै गर्ने हो भने बच्चाले सदबाटो लिन्छ। सबभन्दा ठुलो हात चाहिँ बाउआमाको हुन्छ।
पक्कै पनि सचिन परियारको स्वर्गमा बास होस्, उनको परिवारमा धैर्य धारण गर्ने शक्ति चाहिँ भगवान्ले प्रदान गरून्।
एकदम नै, एकदम गर्ने शक्ति मिलोस्, गरोस्। किन मैले अघि नै भने सचिनको स्वर्गमा बास होस्, बिचरा धेरै दुःख पाएको बच्चा हो र उसको बाउआमाले धैर्य धारण गरून्।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
पैसा भने यस्तै हो, पैसाको पछि कोही पनि नलाग्नुहोस्। र बच्चा त गइसक्यो, अब सहने बाहेक केही पनि छैन। अब भएका बच्चाको स्याहार सम्हार राम्रोसित गर्नुहोस्।
तर एउटा काल झैँ एउटा गीत भनिन्थ्यो पुराना सर्जकहरूको एउटा छाप छोडेर गएका छन् उनी। कहिले सामाजिक सञ्जाल मान्छेको मनबाट त मर्दैनन्।
उनको त्यो छाप त अमर, एकदम उनको त्यो छाप त कहिले पनि मर्दैन, अमर रहन्छ नि। उनको त्यो बोल्ने शैली, उनको त्यो बालपन बोलाइ, इनोसेन्ट भोइस, के छ हजुर त्यो नै त्यो हाम्रो त पपुलर छ नि एकदम नै।
त्यो इनोसेन्ट भोइस के छ हजुर होइन, त्यतिमै मिठा ठिक छ हजुर,
हेर्नुहोस् त, अब त्यो चाहिँ हाम्रो संसारभरि कहिले पनि मर्दैन, त्यो त मेटिँदै मेटिँदैन, मेटिन पनि भएन, मेटिन दिनु पनि भएन, किनभने एउटा बच्चाको त्यो बोली हो, त्यो त हाम्रो मन मुटुमा बसिसकेको छ।
मेटिँदैन।
त्यसैले गर्दा बच्चाको स्वर्गमा बास होस्, धैर्य धारण शक्ति मिलोस् उहाँहरू परिवारलाई।
हस् म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।